यो हो स्मार्ट आइक्यू नेपाल। स्मार्ट आइक्यू नेपालमा तपाईलाई स्वागत छ। दर्शकबिन, आज हामीले अनलाइन तयारी कक्षा अन्तर्गत नेपाल विद्युत प्राधिकरणको विविध प्रश्नोत्तर लिएर आइसकेका छौँ। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हाम्रो भिडियोहरू सधैँ बिहान 6 बजे अपलोड भइरहेका छन्, कृपया हामीसँग बनिराख्नुहोला। सुरु गरौँ आजको पहिलो प्रसङ्ग, नेपालको राष्ट्रिय गानबारे। नेपालको वर्तमान राष्ट्रगान सार्वजनिक मिति 2064 साल साउन 18 गते भएको थियो। राष्ट्रगानको धुन समय 1 मिनेट 5 सेकेन्डको रहेको छ। राष्ट्रगानमा संगीत अम्बर गुरुङले दिएका छन्। राष्ट्रगानको रचनाकार व्याकुल माइला हुन्। उनको वास्तविक नाम प्रदीप कुमार राई हो। यस राष्ट्रगानमा 8 हरफ 46 शब्द र 128 अक्षर रहेका छन्। आउँ अर्को टपिक अन्तर्गत नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था सम्बन्धी विविध प्रश्नोत्तर लिएर। गोरखा मनोकामनामा कुन जातिको पुरोहित रहने व्यवस्था रहेको छ? मगर जातिको पुरोहित रहने व्यवस्था रहेको छ। धरानको बुढा सुब्बाको मन्दिरमा के को बलि दिइन्छ? सुँगुरको बलि दिइन्छ। स्वयम्भूका दुई आँखा के का प्रतीक हुन्? करुणा र ज्ञानका प्रतीक हुन्। श्री स्वस्थनी व्रत कथा कुन पुराणबाट लिएको हो? स्कन्द पुराणबाट लिएको हो। विश्वको सबैभन्दा अग्लो बौद्ध स्तूप कुन हो? लुम्बिनीमा रहेको बुद्धको स्तूप हो। दाउन्नेगढी कुन जिल्लामा पर्दछ? नवलपरासी जिल्लामा पर्दछ। सिख धर्म ग्रन्थ गुरु ग्रन्थ साहिबको प्रथम खण्डलाई के भनिन्छ? पहला महला। सिखहरूको पवित्र पंक्षी कुन हो? बाज हो। चार वेद मध्ये सबैभन्दा पुरानो वेद कुन हो? ऋग्वेद हो। सरस्वतीलाई सेतो रङ भएने झै शनिलाई कुन रङ हुन्छ? कालो रङ हुन्छ। सीताहरण गरेपछि रावणले सर्वप्रथम केलाई मारेका थिए? जटायुलाई मारेका थिए। राम र सीताबीच भएको विवाहलाई कुन विवाह मानिन्छ? पराक्रम विवाह मानिन्छ। हर्मिका कुन स्मारकको भाग हो? स्तूपको भाग हो। नागराजका राजा भनेर कुन नागलाई चिनिन्छ? बासुकी नागलाई चिनिन्छ। घण्टाकर्ण चतुर्दशी कहिले पर्दछ? श्रावण कृष्ण चतुर्दशीमा पर्दछ। विदेशी मित्र राष्ट्रको सहयोगमा सर्वप्रथम जीर्णोद्धार भएको नेपालको मन्दिर कुन हो? न्याटापोल मन्दिर हो। यो भक्तपुरमा अवस्थित रहेको छ। जयस्थिति मल्लले ब्राह्मणलाई कति भागमा विभाजन गरेका थिए? दुई भागमा। काठमाडौँ टेकु स्थित भीम भुवनेश्वर मन्दिरको निर्माण कसले गरेका थिए? माथवर सिंह थापाले गरेका थिए। दक्ष प्रजापतिका 13वटी कन्यासँग विवाह गर्ने ऋषि को हुन्? कश्यप ऋषि हुन्। सर्वप्रथम झरोवादी आन्दोलनको सुरुवात कहाँबाट भएको हो? बनारसबाट भएको हो। गौरीशंकर हिमाललाई कुन भगवानको रूप मानिन्छ? शिव पार्वतीको रूप मानिन्छ। कुन दिनबाट उत्तरायण सुरु हुन्छ? माघे संक्रान्तिबाट। कुन दिनबाट दक्षिणायन सुरु हुन्छ? श्रावण संक्रान्तिबाट। हराएको सामान भेटाइदिन विश्वास गरिएको चपट गणेशको मूर्ति कहाँ रहेको छ? ललितपुरको पाटनमा रहेको छ। ग्वालेख केदारधाम कहाँ पर्दछ? बैतडीमा पर्दछ। काठमाडौँ टेवाहालमा रहेको सङ्कटा मन्दिर भनेर चिनिने मन्दिरमा कुन देवताको मूर्ति रहेको छ? पद्मान्तकको रहेको छ। भगवान सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? थियोलोजी। भगवान विष्णुले पहिरिने मालालाई के भनिन्छ? वैजयन्ती। इतिहासमा व्यक्त भएअनुसार मच्छिन्द्रनाथलाई कहाँबाट ल्याइएको हो? कामरूप कामाक्षाबाट। आध्यात्मिक नेता साई बाबाको वास्तविक नाम के हो? सत्यनारायण राजु। रोमनका युद्धका देवता भनेर कसलाई भनिन्छ? मार्सलाई। चुरौटी भाषा बोल्ने समुदाय कुन हो? मुसलमान। बेस कुन जातिको उत्थानको लागि सक्रिय संस्था हो? थारू जाति। मुर्मी कुन जातिसँग सम्बन्धित हो? तामाङ जातिसँग। लौकल जातिको वासस्थान भएको जिल्ला कुन हो? बैतडी। रूपौली सुनौली प्रथा कुन जातिसँग सम्बन्धित छ? लिम्बू जातिसँग। बन्चरोले दाढी काट्ने जातिका रूपमा आफूलाई चिनाउने जाति कुन हो? राउटे जाति। हरेरी पर्व कुन जातिसँग सम्बन्धित छ? थारू जातिसँग। नेवार महिलाले टाउकोमा लगाउने गहनालाई के भनिन्छ? बुलिन भनिन्छ। ससुरा मर्दा बुहारी समेत विधवा हुने चलन कुन जातिमा छ? सतार जातिमा छ। दर्शकबिन, आजलाई यति नै। तपाईलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईलाई हाम्रो भिडियो राम्रो लाग्यो भने भिडियोलाई धेरैभन्दा धेरै लाइक तथा सेयर अवश्य गर्नुहोला। हस्त आजलाई यति नै, धन्यवाद।